मलाई लाग्छ म 50-55 देखि धनकुटामा कुनै न कुनै कार्यक्रममा सरिक छु। यहाँहरूलाई मैले सचेत गराएँ होला धेरै पटक, जागरुक गराएँ होला आफूले सकेसम्म भएसम्म धेरै पटक, आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो तहबाट, सञ्चार माध्यमले, विद्यार्थीहरूले विद्यार्थीको क्षेत्रबाट, समाजसेवीहरूले समाजसेवीको क्षेत्रबाट र विभिन्न जातीय सङ्घ सङ्गठनहरूले आफ्नो क्षेत्रबाट सायद हाम्रो पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च या हामी आएको हाम्रो गन्तव्य, हाम्रो निशानालाई सफल पार्दै आउनुहुने तपाईँ सम्पूर्ण धनकुटावासी दाजुभाइ दिदीबहिनीलाई म त्यसप्रति आभारी छु। मलाई भर्खरै जस्तो लाग्छ 50-55तिर यो गल्लीतिर 10-15 जना मात्रै भाइ बहिनीहरूसँग म हिँड्दथेँ। सङ्घात्मक राज्य व्यवस्था ल्याउँछौँ ल्याउँछौँ भन्दा यो वरिपरि बसेर दुई चारवटा चिया दोकानमा मरिमरि हाँस्थ्यो धेरै बुढा मान्छेहरू, अनि धेरै प्रशासकहरू, प्रशासनीय के अरे केही ओहदाका मान्छेहरू मरिमरि हाँसेका मैले देखेको छु। त्यो 10-15 जना मान्छेले सङ्घात्मक राज्य ल्याउँछ अरे बाबा, राजा बासा यत्र शासन सत्ता सेना प्रहरी भएको ठाउँमा के भनेको होला? फेरि ज्ञानबहादुर गुरुङ एक्लै भए त पागल पनि रहेछ भन्थ्यो होला, 10-15 जना भाइ बहिनी पनि थियो। अहिले त्यसपछि 60-65तिर हामी त्यसको अलिकति अर्को चरणमा आयौँ, जब हामीसँग राज्य तहको सम्झौता भयो। मैले यहाँसँग बार बार भनेको छु, लिम्बुवान आन्दोलन र लिम्बुवानको निम्ति, लिम्बुवानको धरतीको निम्ति दुईटा मात्र सम्झौता भएको छ, दुईटा मात्र। एउटा काङ्सोरे लिलिमहाङसँग भयो पृथ्वीनारायण शाहको सम्झौता 1831 साउन 22 गते भयो। त्यहाँबाट लिम्बुवानको नामाकरणहरू त्यहाँबाट सुरुवात हुँदै आयो। भुलवश गर्नु हुँदैन, भुल गर्नु हुँदैन इतिहासमा। जसले जे गरे पनि भन्नुपर्छ, सकारात्मक नकारात्मक कुरा प्रष्ट पारिदिनु पर्ने कुरा एउटा राजनैतिक कार्यकर्ताको धर्म हो भन्दछु। यसै अर्थमा 64 फागुन 18 गते धेरैको विरोध भयो, अधिकांशको विरोध भयो होला, कसैले मनमनै गर्यो होला, कसैले के भन्यो होला, तर संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले लिम्बुवान आन्दोलनले यो भूमिलाई सङ्घात्मक राज्य बनाउँदाखेरि राज्य पुनर्संरचना गरी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको आधार अनुसार जातीय ऐतिहासिक विषयमा संघीय राज्य लिम्बुवानै हुनेछ भनेर गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्डजीहरूको समेत सहमतिमा उहाँहरूको प्रतिनिधि सिग्नेचर गर्नुभएको छ 5 बुँदे। भर्खरै हाम्रो माननीय सांसदले पनि कुरा उठाउनुभयो। अब यहाँलाई स्मरण रहोस्, लिम्बुवान, खम्बुवान, तामाङ, सारिङ, थारूहट जस्ता जातीय ऐतिहासिक विषयमा आधारमा संघीय राज्य हुने राज्य पुनर्संरचना पछि बनेपछि 14% कुरा यहाँ अगाडि पनि के अरे केही अगुवा वक्ताले बोल्नुभयो। 14 प्रदेशको खाकालाई उल्लङ्घन गर्नको निम्ति केपी ओलीजीहरू राम्रोसँग लाग्नुभयो। तर सम्भवतः 2069-70तिर हामीले यहाँ विरोध जुलुस गऱ्यौँ, विरोध उठायौँ, घरि राँको बोक्यौँ, घरि यो गल्ली गल्ली नारा लगायौँ। त्यो 15-16 जनाको मान्छेहरू 1500-1600 हुँदै गयो, आज लाखौँको सङ्ख्यामा त्यो हुँदै गयो। तर सङ्घीय राज्य हुने क्रममा हामीले 14 प्रदेश भने तापनि, 14 प्रदेश आयोगले भने तापनि जातीय ऐतिहासिक विद्रोहको आधारमा हुने भनेर पनि हुँदै गरेको भए तापनि केही समय भुलवश 7 प्रदेशको नाममा आएपछि हामी पनि त्यसमा बाध्यकारी जनताको आवाजलाई पनि मान्यौँ र सबैको के भनेको चासोलाई पनि सुन्यौँ भन्ने हिसाबले हामी 7 प्रदेशसम्म केही क्षणिक रूपमा आएकै हो। तर हामीले भनिरहेका छौँ 7 प्रदेश नामाङ्कन पनि छैन, पहिचान पनि छैन। त्यो अनाहकमा राखिएको 7 प्रदेशको परिप्रेक्षी के हुँदैछ त भन्दाखेरि यतिखेर चाहिँ उहाँहरू 14 अञ्चललाई 7 अञ्चललाई प्रकट गर्न खोज्दैछ मित्रहरू। र वर्तमान शेरधनजीहरू त्यो हिजोको चाहिँ त्यो 14 अञ्चलको अञ्चलाधीशको काम गर्न खोज्दै हुनुहुन्छ। म यहाँबाट भन्न चाहन्छु, खबरदार त्यो काम हुँदैन, खबरदार त्यसो गर्नु पाइँदैन। किनभने यो मुलुकमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च छ, यो मुलुकमा लिम्बुवान आन्दोलन छ, खम्बुवान तामाङसाली आन्दोलन छ। त्यस कारणले यहाँ 80वटा भन्दा जातीय सङ्गठन र के अरे राजनीतिक सङ्गठनले भर्खरै सम्झौता गरिसकेको छ, एउटा एग्रिमेन्ट गरिसकेको छ, त्यो घोषणापत्रमा आइसकेको छ। भर्खरै काठमाडौँ घोषणापत्र यहाँहरूलाई करिब करिब केही भेट्ने साथीहरूले, खोज्ने साथीहरूले पाइसक्नुभयो होला। हामी हार्दै आएको छैनौँ, इतिहासमा जित्दै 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 आछौँ र जित्नेको इतिहास लेखिन्छ। त्यो जे लेखिने इतिहासहरू संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको एक पछि अर्को खातामा एक पछि अर्को लेखिँदै आएको अवस्था छ। हामी जित्दै जित्दै आछौँ। त्यस कारणले धन्यवाद तपाईँ धनकुटावासी दाजुभाइ दिदीबहिनीहरूलाई। हामीले अस्ति भोट माग्यौँ, तपाईँहरूले पार्टी बचाइदिनु भयो, सांसद पठाइदिनु भयो, कम्तीमा पनि लिम्बुवानको नाममा धनकुटाको कुरा उठाउँछु भनेर उहाँ माननीय सांसद जानुभएको छ। धनकुटाको बारेमा अरूले नबोले पनि म बोल्छु भनेर जानुभएको छ। यो प्रतिबद्धतालाई तपाईँले एकचोटि स्मरण गर्नुपर्दछ। हामी तयारी छौँ, लिम्बुवान तयारी छ, जस्तोसुकै परिस्थिति पनि हामी सामना गर्न तयारी छ। त्यसकारण त्यो सामना गर्ने निम्ति तपाईँहरू तयारी हुनुहोस्। अर्को कुरा, धनकुटावासी दाजुभाइ दिदीबहिनीलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले राजधानी धनकुटा हुनुपर्दछ भनेर धेरै सङ्घर्ष गर्नुभयो। मेरो आँखाको जलजली, मैले मेरो तहका साथीहरूलाई, नेताजीहरूलाई मैले भने तपाईँहरू सरिक हुनुहोस्। सरिक हुनुभयो, तर लामो समयसम्म धनकुटालाई राजधानी बनाउने क्रममा यहाँहरूले कोसिस गर्नुभयो, तर धोका कहाँ भयो? तपाईँको ठुलो दलले, ठुलोले त सानोलाई दल्दो रहेछ नि त, त्यही ठुलो दलले दल्दाखेरि तपाईँ धनकुटा दलाइमा पर्नु भएको छ। यो सम्झना राख्नुहोस्। मैले धेरै अगाडि यहाँ आएर मैले बोल्ने क्रममा मैले भने होला, तपाईँ धनकुटावासी दाजुभाइ दिदीबहिनीहरू, केही पत्रकार साथीहरूलाई स्मरण छ भने, कोही साथीले त्यतिखेर लेख्नु भएको छ भने होइन, धनकुटा भाग्यमानी जिल्ला हुनुहुन्छ। तपाईँको भाग्य कोर्नको निम्ति लिम्बुवान आन्दोलनमा सरिक हुनुहोस्, तपाईँ धनकुटा जिल्ला भाग्यमानी हुन्छ भनेर मैले भनेको थिएँ। तर दुःख सुख त्यस्तै हो। यहाँहरूलाई त्यो चुनावको ताका यताबाट आउँदाखेरि लिम्बुवान आउँदा निकै ढिलो आयो, 5-7 जना, उताबाट नेकपा एमाले आउँदा 10-20 जना आयो, निकै छिटो। त्यसमा पनि अलि छिटो माओवादी आयो होला, अलि छिटो काङ्ग्रेस आयो होला। त्यस कारणले उनीहरूलाई, अनि हाम्रो चलन के पनि छ भने मैले त भोट त उता दिइ पो सकेँ, फेरि दिउँला, अब एकचोटि बोलिसकेपछि कता नदिनु। यस कारणले पनि तपाईँ धनकुटा साथीहरूलाई साह्रो अप्ठ्यारो पर्यो होला, म त्यसमा त विस्मत मानेको छैन। मैले अघि नै तपाईँहरूलाई धन्यवाद दिएको छु, पार्टी बचाइदिनु भएको छ, पार्टी बचाउनु भएको छ। यो पार्टी ज्ञानबहादुर गुरुङको घरबाट ल्याएको पार्टी होइन, यो पार्टी कुमार लिङ्गदेनको घरबाट पनि ल्याएको होइन, यो पार्टी तपाईँले बचाउनु भएको पार्टी हो, तपाईँले कोर्नु भएको पार्टी हो। तपाईँको हाम्रो विचारधारा र तपाईँको विचारधारा अनुसार यो पार्टी एउटा सम्मिश्रणबाट बचेको पार्टी हो। त्यो पार्टी राष्ट्रमा एउटा पार्टी भएको छ। अहिले त्योभन्दा अगाडि 54-55वटा चुनाव यहाँ पार्टी चुनाव लडे, 53वटा पार्टी चुनाव लड्यो, 54वटा पार्टी चुनाव लड्यो प्रदेश सभामा, प्रतिनिधि सभामा। अहिले पार्टी कतिवटा छ? प्रतिनिधि सभामा 9वटा छ, 4वटा पार्टी पार्टी छ, 5वटा पार्टी नन पार्टी छ। यो प्रदेश सभामा त्यस्तै छ। अब कहाँ गयो त्यो 53 54वटा पार्टी? मैले त्यतिखेर पनि भनेको थिएँ यस्तो हुँदैन सङ्घीयतामा। अब यहाँ के देखियो भने धेरैको कुरा, धेरैको सुनाइ, के धेरैको बुझाइ के छ भने प्रदेश नम्बर 1 मा लिम्बू र राईलाई भिडाउने भयो। यो राई र लिम्बू, छेत्री र बाहुन, गुरुङ र मगर कुस्ती खेल्ने सङ्घीयता होइन, यो आधुनिक सङ्घीयता हो। यो आधुनिक नेपालमा आधुनिक युवा युवतीहरू छन् र विद्वानहरू छन्। त्यसै कारणले पत्रकार मित्रहरू विद्वान हुनुहुन्छ, यहाँ समाजसेवीहरू विद्वान हुनुहुन्छ, तपाईँ धनकुटावासी दाजुभाइ दिदीबहिनी अत्यन्तै विद्वान हुनुहुन्छ, किनभने तपाईँहरू भाग्यमानी पनि हुन सक्नुहुन्छ। विराटनगर रहेको राजधानी स्वतः तपाईँको सबै दलले भनेको छ अस्थायी, अस्थायी राजधानी भनेकै छ भने धनकुटाले स्थायी खोजिरहेको छ भने धनकुटा हुन सक्छ। तर तपाईँले कुरा चाहिँ बुझ्नुपर्छ। यदि तपाईँले राम्रो कुरा बुझ्नु भएन, यताबाट सुनेर यतै छोडिदिनु भने चाहिँ फेरि नहुन नि सक्छ। हो, हामी लागि पर्छौँ, हामी बोल्छौँ, गर्छौँ, हाम्रो सांसदले म गर्छु भनेर जानुभयो त तपाईँलाई के हो त्यहाँबाट के भन्ने? धनकुटाको बारेमा गर्छु भन्नुभएको छ, के भन्ने? यो अस्ति एकचोटि एउटा कार्यक्रममा मलाई बोलायो, ठुलो दल सानो दल सबै थियो। केही साथीहरूले एउटा खातामा सही गरिसक्नु भएको छ। मैले भने काठमाडौँ राजधानी हुँदा सबैभन्दा खुसी हुने तपाईँहरू हो, तपाईँ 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 हो। काठमाडौँ राजधानी हुनु हुँदैन, राजधानी सबैतिर हुनुपर्छ भन्ने सबैभन्दा ठुलो पार्टी त्यो हामी हो। त्यो पार्टीको अधिकार, त्यो पार्टीले भनेको, त्यो पार्टीले गरेको तपाईँले सुन्नुपर्छ। अब त्यस कारणले विराटनगर तपाईँले गर्दा ल्याएको होइन। यतिखेर हामीले 5 बुँदे सम्झौता गरेको थिएनौँ भने, लिम्बुवान आन्दोलन थिएन भने सङ्घीयता हुन्थेन। 5 बुँदे सम्झौता भएको थिएन भने तपाईँ मन्त्री पनि हुन्थेन, मन्त्री त होइन सांसद पनि हुन्थेन। उहाँहरूलाई मैले भनिदिएको छु। त्यस कारणले विराटनगर त यो तपाईँको त अहिले मन्त्री बन्नुभयो, सांसद बन्नुभयो, तपाईँ चाहिँ के भने अस्थायी राजधानी बनाउनु भयो, त्यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले बनाएको हो। यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले बनाइसकेपछि तपाईँले धन्यवाद दिनु पनि पर्छ नि, नैतिकताको आधारमा धन्यवाद दिनुपर्दछ। तर तपाईँ ठुलो पार्टीमा गजक्कै भएर बस्नुभयो भने त्यसले तपाईँलाई अभाव सिद्ध गर्दछ। किनभने यहाँ देवी देउरानी छ, लिम्बुवानमा देवी देउरानी छ, लिम्बुवान आन्दोलन छ, लिम्बुवान शक्ति छ। त्यो शक्तिको वरिपरि तपाईँको केही लाग्दैन।